ब्याकमा चाहिँ आज म युट्युब कम्युनिटी रिगार्डिङ के न्युज एन्ड अपडेट म लिएर छु। जस्तो कि मिस्टर हिसी बाजा हजुरलाई थाहा नै होला, उहाँ कन्ट्रोभर्सी चलेको डट टेम्पलसँग होइन। अनि यसै रिगार्डिङ होइन उहाँले के भन्नुभएको थियो भने होइन, मोटो राइडले मलाई स्पोन्सर हानेको भनेर डट टेम्पलको पेजबाट होइन मैले स्पोन्सर हानेको होइन भन्दै होइन मोटो राइडले भन्नुभएको थियो होइन। त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
हरू अहिले पोस्ट गरिरहेको छ डट टेम्पलको अफिसियल पेजतिर होइन। अनि त्यो जम्प गरेर गएको यताउता। म त यार पहिला तपाईँहरूले भ्लगमै क्लियर छ त, पहिला कार्ड भिरे भित्र गएँ, भित्रबाट त्यहाँबाट जान मिल्दैन, माथिबाट घुम्नुपर्छ भनेर माथिबाट गएर अनि त्यहाँबाट जम्प गरेर यता। अरे यार तिनीहरूको त्यसमाथि फेरि त्यहाँ माथि पनि कार्ड देखाएर छिर्नुपर्ने, त्यहाँ माथि बाउन्सर राखेको, माथि कार्ड सार्ड देखाएर गएको म मान्छे। अहिले त्यो दुई जिब्रे कुराहरू भयो है।
यसो राइट साइड जाउँ होइन, राइट साइड गरौँ भनेर आएको हो नि त हामी, तर मुड अफ गरिदियो। यस्तो भन्न हालेछ यहाँ, खोइ यो इङ्ग्लिस पढ्न आएन खोइ के अहिले यहाँ भिडियोमा।
जम्प गरेर आयो रे।
अनि यसले यो हानेछ, अनि
बन्द भइसक्यो।
यताउता योहरू हालेछ। अनि फेरि कमेन्ट चाहिँ अफ गरेछ, फेरि डराएछ।
वर्षा भइहाल्छ गालीको अघि एउटा।
होइन अब गल्ती नगरे पछाडि उसनीहरू गल्ती नै छैन भने किन कमेन्ट अफ गर्नु त होइन। अब यो कुराहरू म चुप लाएर बसिरहेको थिएँ है, अब नछोडौँ होला। अब हात हाल्ने, गुन्डागर्दी गर्ने, अनि उनीहरूकै कानुन उनीहरूकै मान्छे बनाउने, अनि लास्टमा आएर फेरि उनीहरूको चाहिँ केही गल्ती छैन टाइपको कुराहरू निकाल्यो। ठिक छ।
माथि डाँडामा बसिरहेको थिएँ, ड्रोन सोन सर्टहरू हानिरहेको थिएँ, तर एक्कासी त्यो डट टेम्पलको त्यो पोस्ट जुन तपाईँहरूले हेर्नुभयो होला, त्यो पोस्ट देखेँ। अनि त्यहाँबाट अनि अलिकति झनक रिस उठ्यो। त्यहाँबाट त्यहाँ मैले अलिकति भिडियोहरू अलिकति एग्रेसिभ भएर बनाएको थिएँ। फेरि होइन एग्रेसिभ भएर के फाइदा भने जे छ भिडियोमा छ, क्लियर छ, उनीहरूलाई अझै पनि न्यु खोज्नु छ है। यो कुराहरू तिनीहरूले मैले भिडियो हाल्ने बित्तिकै पनि त हाल्न सकिन्थ्यो होला, अहिले आएर फेरि न्यु खोज्दैछ। के कुरा मैले चित्त बुझेन कि के हो कि उनीहरूलाई अझै जिस्काउन मन लागिरहेछ कि के हो कि। अब राइस टायरले बोलाएको होइन यताउता भनेर भन्दै थियो। त्यो मान्छेलाई अब भिडियोमा तपाईँहरूले क्लियर देख्न सक्नुहुन्छ। त्यो मान्छेले म नबोलाएको भए मैले मेरो घाँटीमा कार्ड कहाँबाट आयो, अनि सिधै गएर अरूसँग नबोलिकन सिधै गएर त्योसँग गएर राइस टायर हाम्रो हो, ए यो ल यो टायरको बारेमा भनिदिउँ, यो कुराहरू कहाँबाट आयो है। अनि त्यहाँबाट अनि जम्प गर्यो भन्ने कुराहरू छ। माथिबाट पुरै प्रोपरली तिनीहरूको सेक्युरिटीले चेक गरेर भित्र छिराउँछ माथि डाँडाबाट। अनि त्यहाँबाट म त्यहाँ सबैजना जम्प गरिरहेको थिएँ, म पनि गरेँ। त्यो मेरो गल्ती होला, ल जम्प गर्ने मेरो गल्ती होला, मैले पनि माने ल जम्प गर्नु पर्नु थिएन होला, यताउता थियो होला, ल गल्ती होला। हात हाले चाहिँ किन, अर्गनाइजर भएर हात हाले चाहिँ किन, तिमीहरूको गल्ती चाहिँ नदेख्ने अनि फोक्कटमा मलाई जिस्क्याएर बस्ने, यसो नगरौँ यार। टेन्सन नगर्नु, कहाँ घुम्न चिलमा घुम्न हिँडेको मान्छे कहाँ दिमाग हाइपर बनाएर यार, यहाँ कुल भइदिएर अब के गर्ने के गर्ने यार। यिनीहरू जिस्क्याएको जिस्क्याएको गऱ्यो भने त यिनीहरूलाई खै के गर्ने होला है। अब यो नोटिसहरू यहाँ त्यहाँ भनेर हालिरहेको थियो नोटिस, त्यस्तो तिमीहरूको नोटिस त्यो भएन। यो नोटिस तिमीहरूले मैले भिडियो हाल्ने बित्तिकै तिमीहरूले यो नोटिस गर्नु पर्थ्यो, मेरो गल्ती देखाउनु पर्थ्यो। अहिले तिमीहरू बच्न खोज्दैछ, तिमीहरूले के भन्छ अनेक बहाना बनाउँदैछ। त्यहाँ आएको मान्छेलाई पिटेर लखड्ने 20-25 जना मिलेर, अनि अहिले बहाना बनाउने हेन तेन लौडा लसुन। ठिक छ, यस्तो कुरा छोड्दै यिनीहरूसँग मुखमा लाएर फाइदा छैन। यिनीहरू के भन्छ सबैलाई थाहा भइसक्यो यिनीहरू के हो कस्तो हो भनेर। तिमीहरूको त्यो सबै बुझिसकेका छन् सबैले, तिमीहरूले यो सफाइ दिइरहनु पर्ने जरुरत पनि छैन। त्यही भएर होस्, म चाहिँ यिनीहरूको पछि नलाग्ने। होस् तिमीहरू राम्रो गर, पेल्दै जा पेल्दै जा पेल्दै जा, जा दियो। आफ्नो गल्ती देख्दैन, अर्काको गल्ती कम्ल्याएर बस। अब कहाँबाट गल्ती भेटिन्छ होला के होला, मेरै भिडियो युज गरेर बस अब सालाहरू।
आजको त्यसपछि दोलन थापा मगरबाट छ भने उहाँको हस्पिटलको स्क्यामको बारेमा भन्नुभएको थियो भने उनी खाने मान्छेको पैसा देख्ने बित्तिकै होइन कसरी खान्छन् भनेर त्यही रिगार्डिङ उहाँले के भन्नुभएको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नु।
अलिकति हुने खाने मान्छेहरू आयो, धनी अलिकति देखिने आयो भने चाहिँ आँखा यत्रो हुन्छ कि सबको, हस्पिटलको अब सबैको। किनभने अब एउटा रोग लागेछ भने 10बाट रोगको उपचार गर्न पाउने होइन। त्यही ठाउँमा अलिकति झात्रे अब धुर्मुसे कट्टु होइन, बाटाको चप्पल साप्पल हात्ती छाप चप्पल लाएर आयो भने चाहिँ निराश क्या उनीहरू। अब ए यिनीहरूसँग पैसै हुँदैन के इलाज गर्ने टाइपको चाहिँ मैले धेरै एक्सपिरियन्स गरेको छु क्या। कहिलेकाहीँ म झात्रे भएर जाँदाखेरि ए भन्ने खालको, अनि कहिलेकाहीँ चाहिँ यसो सुनभन्दा कम छैन हराइमा डर छैन त्यो।
पञ्चधातु लगाएर गयो पनि अनि ओहो यसको चाहिँ अब आयो मुर्गा आयो, यसको पैसा लुट्नुपर्छ खानुपर्छ भने जस्तो पनि हुन्छ कतिवटा हस्पिटल। त्यसो चाहिँ नगर्नु होला।
त्यसो चाहिँ रतन कार्की भएको छ भने उहाँले लास्टै हिट पाउनु भएको छ अहिले होइन। विशाल गौतमलाई चिन्नु भएकै होला होइन, उहाँले भेट्नुहुन्न के झगडा भएको भनेर त्यही रिगार्डिङ होइन उहाँले के भन्नुभएको छोटो मिठो क्लिपहरू बुझ्न सक्नुहुन्छ।
रेस्पेक्टफुल पर्सन मेरो प्यारो दाई Vishal Gautam, standup comedian of Nepal, अनि सबैलाई हँसाइरहने। सायदै कसैले धर्म गरेर कर्म पाउँछ भने कमेडियनहरू पक्कै पर्नुहुन्छ र त्यस अन्तर्गत मेरो प्यारो विशाल दाई अरूलाई हँसाएर जीवन चलाइरहनु भएको छ। मेरो विशाल गौतम दाई मेरो तर्फबाट मिठो नमन छ, प्यारो माया। र धेरैजनाले भन्नुहुन्थ्यो यो युट्युब क्षेत्रमा सुरुवात गर्दाखेरि दाईहरूले सिकाएर दाईहरूकै बाटोमा लागेर गरिरहेछस्, अहिले किन बोलचाल छैन, भेटघाट छैन भन्नुहुन्छ। सर्वप्रथम त हजुरहरूलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। मैले युट्युब फिल्डमा हातले भ्लगिङ गर्ने पहिलो नेपालको युट्युबरहरूमध्ये एक विशाल गौतम नै हो। चेन्ज गरे हो कि मेरो नेचुरलिटीमा नै चेन्ज गरे हो क्या दाइको एउटा शब्दले। र दाइले फोन गर्नुहुन्थ्यो, मलाई सम्झाउनुहुन्थ्यो। अस्ति पनि मलाई रिसेन्ट बाबु यो त सबभन्दा अगाडि 70-80 जना होलान् मेरो रिलेटिभहरू, तर त्यहाँमध्ये होइन उहाँहरूभन्दा पनि अगाडि मलाई दाइले मेसेज गर्नुहुन्छ कि भाइ के भयो, के हालिस्, के गरिरहेछस्, सबै कुरा जानकारी हुन्छ कि दाइले सम्झाउनुहुन्छ, सिकाउनुहुन्छ। र बोलचाल अब भिडियो नै बनाएको छैन होइन, कति भइसक्यो। अनि कस्तो भयो भने अब जस्तै पहिलोचोटि म नेपाल जाँदा म आफै एकदम बिरामी थिएँ, भेट्न गएको थिएँ दाइलाई, तर राति गएको थिएँ, राति जुरेको थियो समय सँगै चितवनमा हुँदाखेरि म हस्पिटल गएर बेलुका रिपोर्ट के आयो तेरो भनेर सोद्धाखेरि म रिपोर्टै लिएर गएको थिएँ दाइलाई देखाउन। र दाइको र मेरो विषयमा चाहिँ धेरैजनाहरूले याद गरिरहनु भएको रहेछ, टिकटकतिर क्लिप, फेसबुकतिर फोटोहरू, इन्स्टाग्राम यताउति, अनि युट्युब भ्लगिङमा पनि धेरै हजुरहरूले सपोर्ट गरिरहँदाखेरि याद गरिरहनु भएको पनि रहेछ। अनि म उहाँलाई मेरो रिपोर्टै लिएर गएको थिएँ, दाइ हेर्नु अल्सर भएर रहेछ यताउति भनेर। अनि त्यतिखेर भिडियो बनाउनु मिलेन किनकि राति भएको थियो। अब राति त बनाउनुहोस् भन्नुभयो होला, बनाउनु त बनाउँथ्यो, तर कन्डिसन अब कस्तो हुन्छ भने अर्का घर गइसकेपछि के।
यति थियो। हाम्रो च्यानल सब्सक्राइब गर्नुमा सब्सक्राइब गरेर बेल आइकन गरिदिनु। यस्तै इन्ट्रेस्टिङ न्युजहरू हेर्न चाहन्छु भने फेरि भन्न चाहन्छु सब्सक्राइब गरिदिनु। यति भन्दै हस्त जय नेपाल।